कति पैसा दिनुभयो हाम्रो आप्पाले थाहा छ? हेर्नु है त guys.
A few moments later.
1000 दिनुभयो कि, 1000। अनि म चाहिँ पुरै रमाउँदै गइरहेको छु कि दोकानतिर। गाह्रो छ कि। ऊ पसल चाहिँ माथि हो, ऊ त्यो माथि हो नि त, दाइको पसल हो। हाम्रो गाउँको पसल एउटा मात्रै छ, किनकि यो बाटा फिर्ता भएको एक पैसा पनि खर्च गर्ने होइन भनेर अघि नै जानकारी आइसक्यो। त्यसपछि जबरजस्ती खर्च गर्ने कुरा पनि त भएन, होइन? ठोकिहाल्छ बुढोले। अनि म चाहिँ त्यही हो, पसल हिँडेको। So hello guys, welcome back to my channel. हजुरहरू सबजनालाई आजको मेरो न्यू भ्लगमा स्वागत छ। अनि के छ, हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै सन्चै छु। अनि के छ हालखबर, ठिक छ होइन? सबैजना आरामै हुनुहुन्छ होला। अनि के गर्दै हुनुहुन्छ त अहिले बर्खाको मौसममा? हजुरहरूकोतिर मौसमहरू कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो छ, एकदमै बर्खा लागिरहेछ क्या आजभोलि। पुरै धुम्म छ क्या, घाम भनेको के आउँदैन क्या हाम्रो गाउँघरतिर चाहिँ आजभोलि। एकदम घाम चाहिँ, घामको आवश्यक परिरहेछ नि त हाम्रोतिर। हाम्रोतिर बिजुली बत्ती नै आएको छैन, अनि सोलरबाट फोन चार्ज हाल्नुपर्छ। फोन चार्ज नभएपछि टेन्सन हुन्छ क्या, के गरेर भिडियो बनाउने, के गरेर युट्युब फेसबुक हेर्ने भनेर टेन्सन हुन्छ। र अहिले म चाहिँ कता लागेको भन्दा चाहिँ दोकान हिँडेको के। हाम्रो आप्पाले चाहिँ मलाई दोकानतिर जा, के के लिएर आइज भन्नुभएको थियो र हिँडेको म चाहिँ। कति पैसा दिनुभयो हाम्रो आप्पाले थाहा छ? हेर्नु है त guys.
A few moments later.
1000 दिनुभयो कि, 1000। अनि म चाहिँ पुरै रमाउँदै गइरहेको छु कि दोकानतिर। तर रमाउनु पनि के यार, एउटा सामान त्यो के दाल कि के भन्छ लिएर आइज, अनि फिर्ता पैसा सबै ले भनेर भन्नुभएको छ। गाह्रो छ कि। ऊ पसल चाहिँ माथि हो, ऊ त्यो माथि हो नि त, दाइको पसल हो। हाम्रो गाउँको पसल एउटा मात्रै छ। पहिला पनि गएको थिएँ नि त त्यहीँ, भ्लग पनि लगाएको थिएँ। 20 रुपियाँको, 20 रुपियाँ पैसा बोकेर गएको थिएँ पहिला चाहिँ। अहिले चाहिँ पुरै 1000, 1000 हात्ती लिएर जाँदैछु क्या। पुरै खुसीले मुटु कामिरहेछ क्या, बबाल आज चाहिँ हुने भयो भनेर सोच्दै जानु पनि गल्ती भयो गाइज, किनकि यो बाटा फिर्ता भएको एक पैसा पनि खर्च गर्ने होइन भनेर अघि नै जानकारी आइसक्यो। त्यसपछि जबरजस्ती खर्च गर्ने कुरा पनि त भएन, होइन? ठोकिहाल्छ बुढोले। अनि म चाहिँ त्यही हो, पसल हिँडेको। हाम्रो गाउँघरतिर आजभोलि पानी मात्रै परिरहेछ क्या, अहिले पनि हल्का पानी परिरहेछ, पुरै फोन भिजिरहेछ। तर पनि भ्लग बनाउनु छोड्दिनँ म, फोन गए जाओस् भनेर। अनि गाइस, हाम्रो गाउँघरतिरको बाटोहरू यस्तो छ कि पुरै अस्तिको पानीले यस्तो बनाइदिएको छ। यस्तो बबाल भिडहरू छ नि त। अनि अहिले त एउटा साइकल पनि हिँड्न गाह्रो छ क्या यो बाटोमा चाहिँ। गाडीको त के कुरा गर्नु, पुरै उचालेर हिँड्नुपर्छ। बाटोको हालत यस्तो छ, बबाल पानी परिदिरह नि त आजभोलि, त्यही भएर चाहिँ यस्तो हालत छ। मान्छे पनि हल्काले मात्र हिँड्छ क्या, ठिक्क ध्यान पाऱ्यो त्यो यताउता नक्कल गर्दै हिँड्यो भने मान्छे गिर गया भने जस्तो लडिन्छ क्या, गाह्रो छ जिन्दगी। अब दसैँ लाग्ने बेलामा चाहिँ फेरि बाटो चाहिँ बनाउँछ होला कि भन्ने आशा छ। अहिले त पुरै यस्तो झोरबारी छ कि कामै छैन, तर पनि हिँड्नु चाहिँ ठिकै छ। गाई बस्तुहरू चराउनु हुन्छ नि त, ए चराइन्छ, त्यसैले खुल्ला छ हिँड्न चाहिँ। गाडी चाहिँ कहिले पनि हिँड्दैन यस्तो बाटोमा भने त साइकल पनि हिँड्न गाह्रो छ। पुरै आज पनि ढ्याम्मै हुस्या लागेको छ क्या। हुस्या लागेपछि चाहिँ अब फिक्स पानी पर्ने सम्भावना छ। तेरिमा पानी परेपछि घरदेखि म चल्ने होइन, झ्याप्पै सुतेपछि सुतेको सुतै हुन्छु। पुरै अल्छी लाग्छ नि त पानी परेपछि मलाई चाहिँ। अनि के गाइस, हाम्रो गाउँघरतिर चाहिँ अहिले पुरै खेत रोप्ने सुरसार छ नि त। उफ, केटाहरूले रोपिरहेछ। विजय हो के? के गरेको विजय? कहिले आएको घर? धान रोपेको? के गरेको धान रोपेको कोदो? ए पुरै गाउँघरतिर अहिले धानभन्दा पनि कोदो रोप्ने सुरसार छ कि। उफ, यस्तो बबाल पुरै सबले काम गरिरहेछ। म चाहिँ पुरै साइको भएर हिँडिरहेको छु भनौँ न। पुरै 1000 रुपियाँ पैसा बोकेर चाहिँ पुरै डन पल्टिरहेको छ भनेर सोचिरहेको होला कि साथी। कोही चाहिँ काम गर्नुले थाकेको, म चाहिँ फेरि पुरै 1000 रुपियाँ पैसा बोकेर डन लगाएको जस्तो हिँड्दैछु नि त, भ्लग बनाउँदै। थोक्छ होला मलाई, तर म पनि तर अहिलेसम्म म चाहिँ कति 8 बजेसम्म सुतेँ होला कि। अनि अहिलेसम्म एउटा सिन्का नि भाँचेको छैन क्या। अहिले चाहिँ बाबा ए आपाले पुरै दोकान जा कि जा भनेर मात्रै हिँडेको, यो पनि अल्छी लाग्दै जाँदैछु क्या, लास्ट अल्छी लाग्छ मलाई चाहिँ। त्यही भएर काम गर्ने झ्याउ लाग्छ। अब चाहिँ पुग्न लागेको माथि नै हो, तर पुगेपछि दाइ पो हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्न भने मेरो 1000 रुपियाँ पैसा त जस्ताको तस्तै रिटर्न ब्याक ल्याउँछु नि त म। दाइ हुनुभयो भने चाहिँ पुरै चेन्ज गरिदिनुहुन्छ, टेन्सन हुन्छ त्यसको पनि। हामीले होइन अस्ति धान रोपेको, ए अहिले त फर्स्टचोटि आइदिएको म चाहिँ यो धान रोपेको ठाउँमा पुरै हरियो भइदिरहेको। हेर्नु त बवाल भएको रहेछ नि त, पुरै देखाउँछु। यहाँ यस्तो म खतेको नि अस्ति हलो जोत्दा, यस्तो भइसकेको रहेछ पुरै। यत्रो हानिदिएको नि त हामीले, मैले हलो जोतेको। अनि पुरै दाईहरू मम्मी भाउजूहरूले रोप्नु भएको थियो। अहिले चाहिँ पुरै अब त त्यो के भन्छ गोड्ने बेला हुन आँटेछ के, यस्तो बवाल भएको छ नि। आम्मामा, काम गऱ्यो भने के चाहिँ हुने रहेछ अब चाहिँ भनेर सोच आयो के। तर लास्टै नमिठो हुन्छ काम गर्नु, आम्मामा पुरै जिउ दुखेर चल्नै हुन्थेन कि यहाँ हलो जोतेको बेला चाहिँ। तर पनि नगरी नहुने, बाउले फेरि पुरै हानिदिइहाल्छ, काम गरेन भने कराउँछ के, गाह्रो छ। म चाहिँ जाँदैछु दोकान पुग्न आँटेको। अब चाहिँ मेरो 1000 रुपियाँको हालत के हुने रहेछ हेर्दै जाऊँ है त गाइज।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
A few moments later.
र गाइस, म चाहिँ दोकान घरमा पुगेको के। यही हो दोकान, हाम्रो दाइले राख्ने घर चाहिँ। र अहिले मान्छे नै हुनुहुन्न रहेछ के, कता जानुभयो भयो। पुरै सुनसान छ, चाबी लाएर। मैले चाहिँ बोलाउँदा पनि सुन्नु भएन। र म चाहिँ फर्किन पर्यो, फेरि भरे आउँछु। मेरो पैसा चाहिँ जस्ताको त्यस्तै फेरि रिटर्न हुने भयो। फेरि पानी पर्दिएर के, के गरी घर जानु, म यस्तै जान्छु। पानी सानीबाट डराउने मान्छे नै होइन के म। दुःख भयो क्या फेरि यार। मेरो 1000 रुपिस पैसाको के भन्छ दशा बदल्यो रहेछ। जस्ताको त्यस्तै फेरि मैले चाहिँ फिर्ता लिएँ क्या। दाइ हुनुहुन्न थियो रहेछ दोकानमा, त्यही भएर। तर पनि के गर्नु, अहिले फेरि आउनै पर्छ। पानी परेर फेरि पुरै हिलोमा हिँड्नुपर्छ कि, शीत हुन्छ नि त, झोरको बाटो छ, पुरै पानी परेपछि सब भिजिन्छ क्या, टेन्सन लाग्छ माथि भिजेपछि चाहिँ। र म चाहिँ घर फर्किसकेँ, किनकि दाइ हुनुहुन्न थियो रहेछ घरमा। दाइ हुनुभएको भए पनि हातमा केही सामानहरू लिएर फर्किन्थ्यो, तर 1000 रुपियाँ पैसा नै लिएर फर्केँ। किन त्यो थाहा भइसक्यो होला तपाईँहरूलाई। र म चाहिँ अब घर पुग्न, त्यही अगाडि त मेरो घर, लगभग यतिदेखि 5 मिनट जति लाग्छ होला। त्यही अघि आएको बाटो त हो। राम्रो, आजको भ्लग चाहिँ यति नै भन्दै म चाहिँ भ्लगबाट बिदा हुन्छु। नेक्स्ट टाइम भेटौँला है त guys. Bye bye, take care.